धन्यवाद।
के छ जिन्दगी कसरी चल्दैछ?
अरूहरूको जसरी चलिरहेछ त्यसरी नै चलिरहेछ, राम्रैसँग चलिरहेछ।
अरूहरूभन्दा केही फरक?
आम नेपाली जनताको जसरी चलिरहेछ, आम नेपाली नागरिकको जसरी चलिरहेछ त्यस्तै चलिरहेछ। त्यस्तो खासै फरक केही छैन। देशको कन्डिसनले गर्दा सबैको एउटै खालको जीवन भइरहेछ।
निकै राम्रै देखिनु भएको छ है।
तपाईँको हेराइ राम्रो भएको।
कतिको मेकअप गर्नुहुन्छ?
गर्दिनँ म, विदाउट मेकअपै हिँड्छु धेरै जस्तो। मलाई मेकअप सुट पनि गर्दैन, स्किनमा एलर्जी आउँछ। अब सुटिङको बेलामा गरिरहेको भएर होइन, अरू बेलामा चाहिँ त्यति धेरै मेकअप गर्दिनँ। कुनै यस्तो अकेजन, कुनै फङ्सनहरूमा चाहिँ गर्नै पर्यो, गरिन्छ, गर्नु पनि मन लाग्छ होइन। नारी सौन्दर्य पनि हो मेकअप भनेको, गर्छु। तर एकदमै चाहिँ धेरै चाहिँ गर्दिनँ कि डेली मेकअप चाहिँ गर्दिनँ, नर्मल।
नर्मल हुनुहुन्छ है। ठिकै छ, हामी कलाकारिताको विषयतर्फ नै जाउँ। एउटा सुन्तली हुनुहुन्छ, त्यो सुन्तली गाउँघरको बुवा मम्मीदेखि होइन दाजुभाइदेखि सम्पूर्णको सुन्तली हुनुहुन्छ। त्यो सुन्तलीको अभिनय गरेर देखाइदिनुहोस् न हामीलाई।
10 वर्ष भइसक्यो त्यही अभिनय गरेको, सबैले मन पराइदिरहनु भएको छ अहिलेसम्म पनि। सम्पूर्ण श्रोता दर्शकहरूलाई म सुन्तलीको I love you ला। यही नै हो।
अत्यन्तै राम्रो अभिनय।
हजुर,
पछिल्लो समय त्यो कुप्रेर अभिनय गर्नुहुन्छ नि है, फतौरी बुढी, त्यो फतौरी बुढीको अभिनय पनि गरेर देखाइदिनुहोस् न।
फतौरी बुढी। हजुर, अब त्यो अहिले त्यो फतौरीको चाहिँ कस्तो हुन्छ भने त्यो जब गेटअप लगाइसकेपछि होइन, अनि त्यो क्यारेक्टरमा घुस्न मजा आउँछ क्या। त्यसको चाहिँ अहिले जुन मलाई यो नर्मल गेटअपमा देखेर होइन, अहिलेको यो चाहिँ यो कुञ्जना भन्छु अझ म, सुन्तली पनि नै, कुञ्जनालाई फतौरीमा अहिले यो ड्रेसअपमा चाहिँ त्यस्तो नलाग्न पनि सक्छ टिभीमा देखे जस्तो होइन।
ठिकै छ। दर्शकहरूले त फतौरी पनि मन पराउनु भएको छ, सुन्तली पनि मन पराउनु भएको छ, तर कुञ्जनाले चाहिँ आफूले दुईटा अभिनय गर्नुभयो नि जुन मेरी भाषामा, एउटा सुन्तली र फतौरी, कुन चाहिँ बढी बेस्ट लाग्छ नि यहाँलाई?
कुञ्जना पनि मन पराउनु भएको छ। हजुर हजुर हजुर, मलाई दुइटै मनपर्छ। किन भन्दा सुन्तली अब धेरै पुरानो जन्म हो सुन्तलीको होइन। अब मान्छेले हेर्दाखेरि कसरी हेर्नुहुन्छ भने त्यही सुन्तली फतौरी भएको भनेर बुझ्नुहुन्छ क्या। सुन्तली भनेको त्यही एउटा आइडेन्टिटी जस्तै भइसक्यो मेरो एउटा होइन, नामै नै त्यही भइसक्यो कि जे गरे पनि सुन्तलीले गरे हुन्छ कि कुञ्जनाले गरे हुँदैन। खास त कुञ्जना सुन्तली भएको, कुञ्जना फतौरी भएको होइन, तैपनि सुन्तली नै फतौरी भएको भनेपछि सुन्तलीको छाप त्यस्तो छ र त्यसले गर्दा आज म यहाँ छु।
हो।
त्यो भएर सुन्तली मेरो लागि एकदमै प्यारो छ होइन। र अहिले फतौरी पनि सबैले माया गरिरहनु भएको छ, त्यो भएर फतौरी क्यारेक्टर पनि सँगसँगै लगिरहेको छु मैले।
मेरी भाषामा त फतौरीमा पनि तपाईँ त्यति नै उटपट्याङ गर्ने, सुन्तलीमा पनि त्यति नै ठाडे बुहारीको रूपमा प्रस्तुत हुनुहुन्छ, तर रियल लाइफमा तपाईँ कस्तो खालको?
हजुर, जस बोल्ने ओर्ने कुरामा त बोल्छु नै पनि होइन, तर अब त्यस्तै रियल लाइफको लाइफै त्यस्तै भयो भने त घर व्यवहार होइन, आफन्त यो भनौँ न हरेक चिज सम्हाल्न गाह्रो हुन्छ। रियलिस्टिकमा त्यस्तो छैन र कोही पनि हुनु पनि हुँदैन त्यस्तो। रियलमा हामी व्यवहारिक छौँ, घर व्यवहार बच्चा छ, सबै चिज हेर्नुपर्छ। त्यो हिसाबले त्यो सुन्तली कुञ्जना कुञ्जना नै छ, सुन्तली छैन।
तपाईँ एउटा कमेडियन कलाकारको साथसाथै समाजसेवी पनि हुनुहुन्छ।
हजुर हजुर,
आफूलाई बढी कलाकार भनेको रुचाउन चाहनुहुन्छ या समाजसेवी भनेको रुचाउन चाहनुहुन्छ तपाईँ?
होइन मलाई त्यस्तो समाजसेवी भनेर रुचाएर कसैले भनिदियोस् त्यस्तो होइन। त्यो समाजसेवा भन्ने चिज कलाकारिताबाट पनि हामीले सामाजिक हिसाबमा हाम्रो चाहिँ भनौँ न नेपालीहरूलाई हँसाउने काम होइन, क्षणिक भए पनि आधी घन्टा पनि हामी खुसी बनाउन खोज्छौँ र गाउँ गाउँ ठाउँ ठाउँमा गएर चाहिँ हामी स्टेज पर्फर्मेन्स गरेर त्यहाँ भएका हेर्न आउनुभएका सम्पूर्ण चाहिँ नेपालीहरूलाई चाहिँ एकैछिन भए पनि मनोरञ्जन दिने कोसिस गर्छौँ हामीले होइन। त्यो हिसाबले पनि सामाजिक काम केलाई भन्ने केलाई कलाकारिता, मेरो लागि सबै कलाकारिता पनि मलाई एकदमै प्यारो छ। त्यो कलाकारिताभित्र रहेर पनि सामाजिक काम गरिरहेका छौँ हामीले होइन। र कसैको लागि सहयोग गर्न मन लाग्दाखेरि यो चाहिँ भनौँ न काम हो मैले गर्नुपर्छ होइन कि मनैदेखि आउने आत्माबाट आउने चिज भएको कारणले चाहिँ कलाकारिताभित्र पनि हाम्रो पहिलादेखि नै सामाजिक काम थियो र हामीले कसैलाई सहयोग गर्न पाउँदा कलाकारिता मार्फत होस् या छुट्टै कहिले भेटघाटबाट होस् या कसैको केही राहत प्याकेज लिएर होस्, त्यसमा एक किसिमको आनन्द लाग्छ कि त्यही भएर खुसी लाग्छ, आत्मसन्तुष्टि मिल्छ।
खुसी लाग्छ, आत्मसन्तुष्टि प्राप्त गर्नुहुन्छ।
हजुर
ठिक छ, हामी फेरि पनि सामाजिक कार्यहरूतर्फ रहेर नै कुराकानी गरौँ। जस्तो नेपालमा गत वैशाख 12 गते ठुलो भूकम्प गयो, त्यति बेला यहाँहरू बाहिर हुनुहुन्थ्यो, दुवैजना उता नेपालमा।
दुःख परेको छ भनेर रातारात नेपाल आउनुभयो होइन?
हजुर हजुर,
त्यति बेलाको कन्डिसन कस्तो थियो? जस्तो तपाईँहरूलाई टिकटको व्यवस्था सरकारले गरिदिएको थियो या आफैले गर्नुभएको थियो?
हामी सबै आफैले अहिलेसम्म हामीले जे जति काम गरिरहेछौँ हामी प्राइभेटली नै गरिरहेछौँ। र हामी युएसमा हुँदाखेरि यस्तो भूकम्प गयो होइन, त्यसपछि चाहिँ अब हामी त आफू हाँसाउन, अरू हाँसेको हेर्न, रमाइलो गर्न, नेपाली त्यहाँ रहनुभएका नेपालीहरूसँग खुसी साटासाट गर्न गएका थियौँ। र जब नेपालमा भूकम्प आयो त्यो असम्भव भयो, अब कोही कोही नेपाली आफ्नो देश खुसी हुने अवस्थामा थिएन। त्यसपछि हामी त्यहाँ रहनुभन्दा पनि हामी यता फर्किनु चाहिँ उचित हुन्छ जस्तो लागेर हामी दुईजनाले चाहिँ सल्लाह गरेर अनि हामीसँग प्रमोद खरेल प्लस पशुपति शर्मा, उहाँहरूलाई पनि चिन्ता थियो आफ्नो देशको होइन, र हामी चारैजना सल्लाह गरेर फर्किएका हौँ। र हामीलाई कसैले तपाईँ फर्किनुहोस्, देशलाई तपाईँ खाँचो छ हामीलाई भनेको हो त नेपाली जनताले भनेको हो, नेपालीहरूले भनेको, किनकि फेसबुकमा उहाँहरूले एउटा स्ट्याटस मैले हेरेको थिएँ र उहाँहरूले भन्नुभएको थियो कसैले पनि नगरिरहेको अवस्थामा कहाँ छन् त कलाकार भनेर क्वेसन गर्नुभयो क्या। अनि लाग्यो हामी कलाकार मात्र होइन, हामी एउटा नागरिक पनि हो। कलाकारिता आफ्नो पेसा सबैले गरिरहनु भएको छ होइन, त्योभन्दा बाहेक रहेर अहिले हेर्नुपर्दा हामी राष्ट्र र राष्ट्रियतालाई सम्झिने हो भने हामी त नेपाली नागरिक हो। आज नेपाल दुखिरहेको छ, नेपालीहरूको मन दुखिरहेको छ, यो बेलामा हामीले नागरिकको भूमिका निर्वाह गर्नुपर्छ भनेर हामी त्यो हिसाबले फर्केर आएका थियौँ।
भन्नाले दुखेको नेपालीको घाउमा मलम लगाउनको लागि यहाँहरू
हजुर, हाम्रो पनि दुखिरहेको थियो मन, किनकि हामी नेपालमा थिएनौँ, हामी बाहिर थियौँ। बाहिर हुँदाखेरि झन् आफूसँग आफ्नो देश नहुँदाखेरि कति मिस गरिन्छ, त्यहाँ त जति यहाँ भयो त्योभन्दा बढी नै सुनेका थियौँ हामीले, बढी नै विभत्स दृश्यहरू देखेका थियौँ होइन। त्यो भएर नै हामी एकदमै तडपिरहेका थियौँ, यसै पनि हामी आउन तडपिरहेका थियौँ। त्यहाँमाथि फेसबुकमा त्यस्तो त्यस्तो चिजको चाहिँ उहाँहरूले एउटा एक किसिमको आश राखिरहनु भएको छ हामी हाम्रो भनेपछि त हामीले त्यो बेला त गर्नुपर्छ, यो मौका दिएको रहेछ जस्तो लागेर हामी त्यसरी पनि आएका हौँ।
पछि आएर तपाईँहरूले एकीकृत नमुना बस्ती भनेर निर्माण गर्नुभयो, त्यसमा राज्य स्तरबाट सपोर्ट थियो, त्यो पनि यहाँहरूले आफ्नै निजी कार्यबाट निजी हिसाबले त्यस्तो कार्य गर्नुभयो।
हजुर, हामी त व्यक्ति विशेषै भन्छौँ। अहिले त बरु धुर्मुसुन्दरी फाउन्डेसन पनि हामीले चाहिँ दर्ता गरिसकेका छौँ होइन। त्यो भूकम्प त्यो बस्ती हामीले चाहिँ हस्तान्तरण गरिसकेपछि गरेको हो, किनकि त्योबाट त्यहाँ युएसबाट आउने बित्तिकै हामीसँग टाइम थिएन, हामी तत्कालै राहतको लागि भनेर कुदिरहेका थियौँ। र त्यो बेलामा चाहिँ हामीलाई बस्ती निर्माणको बेलामा चाहिँ खानेपानी विभागहरूबाट होइन चाहिँ सहयोगहरू भएका हुन्, नभएको होइन। तर जुन राज्य स्तरले चाहिँ एउटा भनौँ न सरसफाइ दूत सरकारको होइन, आउनुहोस् हामी कसरी लान सक्छौँ, सरसफाइसँग पनि रिलेटेड थियो त्यो बेलामा हामीले होइन, अनि यसरी गरौँ भनेर उहाँहरूले कुनै किसिमको त्यस्तो आह्वान गरेर होइन कि हामी गएका थियौँ सरकारकामा पनि हामी यसरी काम गर्छौँ, गर्न चाहन्छौँ। उहाँहरूले चासो पनि देखाउनु भएको हो, नदेखाएको होइन, तर कसरी कसरी कोअर्डिनेसन मिलिरहेको थिएन। अब योजना प्लानिङहरू बनाउने कुरामा अल्झियो भने त पीडित त पीडित भएको भइ हुन्छ नि त होइन। यो बेलामा चाहिँ हामी कुनै प्लानिङ गर्ने, मिटिङ बस्ने भन्दा पनि हामीले छिटो काम गरेर देखाउने बेला हो भनेर हामीले धेरैसँग त्यसरी सरसल्लाह लिएर गरेको होइन। हाम्रो मनदेखि मस्तिष्कदेखि हामी दुईजना श्रीमतीले सल्लाह गऱ्यौँ, अनि त्यसपछि सबैसँग बुझ्दाखेरि ल हुन्छ भनेपछि हामी त्यसरी काममा रफ्तारले लागेको, सम्पूर्ण नेपालीले साथ दिनुभयो, सहयोग गर्नुभयो र बस्ती पनि बस्यो।
त्यो जुन निकै जोखिमपूर्ण कार्य थियो, जबकि एकजना श्रीमान श्रीमती, त्यही पनि एकजना कलाकार होइन, त्यस्तो एकीकृत बस्ती निर्माण गर्छु भनेर गइसके पछाडि के कस्तो समस्या चुनौतीहरू झेल्नुभयो त्यो बिचमा यहाँहरूले?
हजुर, चुनौती त फर्स्टली भन्नुपर्दा त हामीसँग त्यस्तो ठुलो फन्ड नै थिएन होइन। अब हामीले एउटा मनले आँटले भगवान्ले तिमी आँट म पुऱ्याउँछु भन्छन् भन्ने छ होइन हाम्रो उखान, त्यो हिसाबले आँट गरौँ, राम्रो काम गर्न जाँदैछौँ, कसले साथ नदिनु होला र भन्ने नै भयो दुईजनामा क्वेसनै त्यही भयो। किनकि हामीसँग कुनै फन्ड भएर, हामीसँग यत्रो बजेट भएर हामी गएकै थिएनौँ। हामीलाई सबैले धुर्मुसुन्तली भनेर चिन्नु भएको छ, माया गर्नु भएको छ, त्यो माया अब देखिन्छ, उहाँहरूको साथ पनि पाउँछौँ हामीले भन्ने एक किसिमको कन्फिडेन्ट हामीमा थियो, त्यो चाहिँ थियो। अनि त्यसरी गयौँ, जाँदाखेरिको उसमा अब फन्ड च्यालेन्ज भए पनि त्यसलाई हामीले सहर्ष एक्सेप्ट गऱ्यौँ र त्यसपछि त्यहाँ बस्तीमा गयौँ। बस्तीमा जाने बित्तिकै कलाकारले बस्ती बनाउन आउने चिज नै बस्तीवासीहरूलाई त त्यो अनौठो भयो, पाच्य भएन, किनकि तपाईँहरू काम हँसाउने हो, तपाईँहरूले बस्ती बसाउँछु, यो त सरकारले गर्ने काम हो, सरकारले फेरि 2 लाख प्रोभाइड गर्छु भनिरहेको अवस्था थियो भने तपाईँहरूले घर बनाउनु भयो भने सरकारले राम्रो घर नबनाइदिएला, तपाईँहरूले कस्तो खालको घर बनाउनुहुन्छ होइन, सरकारले त्यो जस्तो त्योभन्दा राम्रो बनाउँथ्यो भने तपाईँहरूले बनाइदिएपछि त सरकार आउँदैन हाम्रोमा, हुँदैन, कलाकारले बनाउने घर राम्रो नहुन सक्ला, यस्तो यस्तो विभिन्न क्वेसनहरू उहाँहरूमा भएको हो। अनि आज एक रात कन्भिन्स गर्यो, भोलिपल्ट फेरि कतारमा माइन्ड हुन्छ नि उहाँहरूको अन्यत्र गइसक्यो आउने, ओहो होइन कि क्या यस्तो भन्ने, हामीलाई कन्भिन्स गर्न एकदम गाह्रो भएर हामीले तपाईँहरूको घर फिनिसिङ भइसक्दा, बस्ती फिनिसिङ भइसक्दा यस्तो आकार आउँछ भनेर हामीले एक किसिमको चाहिँ भनौँ न एउटा इमेज बनाएर दिइसकेपछि चाहिँ अनि उहाँहरू कन्भिन्स हुनुभयो, यस्तै हुन्छ त त्यस्तै नै हुन्छ, त्यहाँबाट दायाँ बायाँ केही हुँदैन, हामीले अहिले जस्तो देखाएको छौँ त्यस्तै हुन्छ भनेपछि उहाँहरू कन्भिन्स हुनुभयो। त्यसपछि हामी काम गर्दै गयौँ। काम गर्ने सिलसिलामा अब यस्तो मानिसहरू यति डिपेन्डेन्ट पनि छौँ हामी नेपाली है, सम्पूर्णलाई भन्छु म, हामी अति नै डिपेन्डेन्ट भएर पनि बिग्रेका हौँ कि, किनकि हामी सक्ने छौँ भने पनि हामी अशक्तलाई चाहिँ अशक्तको लागि राहत बन्न सक्छौँ। त्यही ठाउँमा हामी किन सरकार भनेर चाहिँ हामी आश गरेर बस्ने, हामी किन अरूसँग सङ्घ संस्था भनेर आश गरेर बस्ने यदि हामी सक्छौँ भने। त्यो किसिमको चिज हामीमा जे सक्छौँ, हामीले श्रमदान गर्न सक्छौँ, हामीले के योगदान दिन सक्छौँ त्यो चिज गरौँ भन्ने हो। तर हामी धेरै अलिक आशावादी पनि भयौँ कि जस्तो लाग्छ मलाई त्यो भूकम्प आएदेखि। अनि त्यो चिज पनि मैले फिल गरेँ त्यो बस्तीमा पुगेपछि। अनि जब हामी काम गर्न लाग्दाखेरि हामीले अरूलाई आउनुहोस् न काम गरौँ भन्दा नगर्ने, तर हामी आफू त्यहाँ गएर कुटो कोदालो लिएर खनिनै पर्ने, ठेउला उयो उठाउनै पर्ने, त्यति ठेला उठिसकेपछि अनि मान्छेहरू आएर गर्नुहुन्थ्यो कि। र लास्टमा उहाँहरूले बस्ती बनिसकेपछि चाहिँ यस्तो खालको बस्ती बन्यो कि यस्तो बस्छ भन्ने सोचै थिएन उहाँहरूलाई। त्यो बनिसकेपछि अझ हामी जाँदाखेरि फर्स्ट कन्भिन्स भएर जम्मा 20 घरलाई हामीले बल्ल कन्भिन्स गर्न सक्यौँ, अरू घरहरू कन्भिन्स हुनुभएको थिएन। अब त्यो बस्ती निर्माण भइसकेपछि उहाँहरू हामीलाई पनि चाहियो यस्तो भन्ने कुरा उहाँहरूको आयो, किनकि हामी त त्यही घर बनाउँदा नि बस्ती हामीसँग बजेट थिएन होइन। त्यसरी गऱ्यौँ। अब विभिन्न राजनीतिक चुनौतीहरू भए, विभिन्न दलका कुराहरू आए काम गर्दै जाँदाखेरि। अनि त्यहीँको स्थानीय लोकल जति जति घरलाई हामीले बनाउने त्योभन्दा बाहिरको घरहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ छैन भनेर उचालिने किसिमका वातावरणहरू पनि भयो। त्यसपछि हामीले उहाँहरूलाई पनि कन्भिन्स गऱ्यौँ, हामीले त एउटा सिम्बल प्रेजेन्ट गर्ने हो, त्यसपछि अरूहरूले पनि हामीसँगै फलोअप गर्नुभयो भने त तपाईँहरूको त सबै चिजहरू बन्छ, देशै बनाउने योजना हो हाम्रो। हामीले यति चिज हामीले स्टार्ट गरिदियौँ भनेर हामी आएको हो, हामी त सेलिब्रेटी हो, हामीसँग छैन केही चिज नभएर पनि हामीसँग मन छ भनेपछि भोलिको दिनमा मन धन दुवैजना भएको आउनुभयो भने त दुवै चिज भएको मान्छेहरू आएर संस्था आएर बनाइदिनु भयो भने त तपाईँलाई झन् बेटर हुन्छ भने। अनि त्यसपछि धेरै टाइम चाहिँ कन्भिन्स गर्न चाहिँ टाइम लाग्यो होइन।
जस्तो कुञ्जनाजी एक वर्ष भइसकेको छ यो काम सुरु गर्नु भएको होइन, तैपनि त्यति धेरै प्रभावकारी भएको छैन, राज्य स्तरबाट जहाँको तै छ भनेर गुनासोहरू आइरहेका छन् नि, के लाग्छ यहाँलाई?
हजुर, त्यही त योजनामै सीमित रहन्छ, प्लानिङ भन्छन् के भन्छन्, यसलाई बजेट कताबाट निकासा गर्ने भन्छन्, आएको बजेटहरू पनि काम नभएर फिर्ता गइरहेको अवस्था छ। त्यही भएर मैले भन्छु मनले आँटिसक्ने हो कि 55 सेकेन्डको भूकम्पले यत्रो क्षति बनायो भने चाहिँ हामीलाई एक एक सेकेन्डको महत्त्व छ। अब हामीले यो बेलामा बुझ्ने मौका एउटा भनौँ न, भूकम्पले शनिबारको दिन दिउँसो आएर यस्तो हामीलाई थ्रेटन दिएर गएको छ, अब पनि हामीले नबुझे कहिले बुझ्ने भन्ने कुरा हो मेरो। तर चाहिँ मलाई पनि चित्त बुझिरहेको छैन, कामहरू हुन्छ, गर्ने हो, गर्ने नै हो भनेर बोलीमा जति छिटो छ काममा त्यति छिटो हुन सकिरहेको छैन। मलाई पनि यो बारेमा एकदमै चिन्तित छु म पनि।
जस्तो कि सरकारको एउटा सरसफाई दूत भनेर चाहिँ घोषणा पनि भइसक्नु भएको छ, चिनी पनि सकिसक्नु भएको छ, यो कामहरू चाहिँ कसरी अगाडि बढिरहेको छ, के के गर्नुभयो अहिलेसम्म?
हजुर हजुर हजुर, हामी गयौँ नि, हामी चाहिँ तपाईँको सरसफाइ जब सरकारले चाहिँ हामीलाई सरसफाइ दूत भनेर यो माघभन्दा अगाडिको माघमा चाहिँ घोषणा गर्नुभएको थियो, त्यति हुने बित्तिकै हामी त्यही बेलामै एक महिनाभित्र चाहिँ हामी 20-25वटा जिल्ला चाहिँ कुद्यौँ होला ओडिएफ घोषणा गर्न सरसफाइका कुराहरूलाई लिएर होइन। त्यता त्यता गयौँ। त्यसपछि लगतै त्यसपछि युएस गयो, युएसबाट आएपछि भूकम्प पीडितको लागि काम गर्यो। त्यो भूकम्प पीडितको लागि काम गर्दा पनि त्यहाँ हामीले सरसफाइका एजेन्डाहरू लिएर गएका थियौँ। सरसफाइ सम्बन्धी गरेर हामीले चर्पीहरू निर्माण गरेका थियौँ, चर्पी सफा राख्ने कुराहरू लिएर गएका थियौँ ठाउँ ठाउँमा। र हामीले सरसफाइ अभियान नै भनेर धुर्मुसुन्तरी सरसफाइ अभियान नै भनेर रामेछापबाट हामीले सुरु गरेर तपाईँको काभ्रे होइन, बनेपातिर यतातिर आएर तपाईँको त्यसपछि सिन्धुपाल्चोक त्यतातिर सबैतिर गएर चाहिँ अनि हामी फेरि राष्ट्रिय सरसफाइ अभियानसम्म जुन राष्ट्रिय सरकारले गरेको त्यो सरसफाइ अभियानमा पनि हामी सामेल भएर एक हप्ते सरसफाइ अभियानमा हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले सरसफाइ अभियान लिएर गएका थियौँ। अब हामीले गरि नै रहेछौँ र हामी छोड्ने पनि छैनौँ होइन, किनकि सफाइ भन्ने चिज बाटोघाटो घर वरपर मात्र नभएर मन मस्तिष्क नै सफाइको कुरा हो होइन। र जुन हामीले अहिले यो कामहरू गरिरहेछौँ यो पनि मन मस्तिष्क सफाइको कामहरू हो। आफू सफा रहनुपर्छ, दिमाग सफा बनाउनुपर्छ, जहिले पनि सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ, अरूको लागि सहयोगी भावना आफ्नो मनमा हुनुपर्छ, आफूलाई सधैँ राम्रो हुन्छ, भलो हुन्छ भन्छु। त्यही भएर सरसफाइ चाहिँ
भन्नाले वातावरण सफाई सँगसँगै मानसिक रूपमा पनि सफाई गरौँ भन्ने अभियान यहाँको।
मन सफाइ हजुर हाम्रो त्यो अभियान छ।
ल ठिक छ, हामी फेरि पनि कलाकारिताको विषयतर्फ नै कुराकानी गरौँ।
हजुर,
नेपालमा कतिको गाह्रो छ कमेडियनहरूलाई बाँच्नको लागि, कलाकारहरूको समस्या के छन् जस्तो लाग्छ यहाँलाई?
अब सबैलाई गाह्रो छ नेपालको कन्टेक्स्टमा होइन, बाँच्नलाई, कलाकारलाई मात्र नभएर आम नेपाली नागरिक सबैलाई गाह्रो छ र इभन कलाकारलाई त धेरै नै गाह्रो नै छ होइन।
किनकि अब भनौँ न हामी अलिकति आश नगर्ने, अलिक भर नपर्ने भएर हो। हामी जे गर्छौँ आफै गर्नुपर्छ, किनकि हामी 3 करोड नेपाली जनता छौँ होइन। यत्रो जनताले त्यति सानो सरकारसँग के आश गर्ने नगर्ने, आफ्नै गर्न सकिन्छ भन्ने हामी सबै नेपालीमा मलाई लाग्छ अब आश छैन, हामी त्यसो गरिरहेका छौँ। र हाम्रो फिल्म इन्डस्ट्रीमा पनि गाह्रो छ, स्ट्रगल, धेरै स्ट्रगल गर्नुपर्छ। स्ट्रगल गरे अनुसार भनौँ न विदेशमा गएर हामी 24 घन्टा खटिँदाखेरि एटलिस्ट अर्काको देशमा छौँ, परिवारबाट टाढा छौँ, चाडपर्व भन्न सकिँदैन, गाह्रो छ। तर कमाइको पैसा त आउँछ, श्रमको एउटा भनौँ न सम्मान हुन्छ। तर यहाँ त त्यो पनि हुँदैन। यहाँ 24 घन्टा खटिनुहोस् तपाईँ, यहाँ केही हुँदैन होइन। आज हामीले भनौँ न कति चिज चाहिँ यत्तिकै कामहरू गरिरहनु परेको छ। एउटा नेपालको राम्रो राम्रो सिरियलहरू बन्द भइरहेको अवस्था छ, किनकि कमेडी सिरियलहरू तपाईँले सुनिरहनु भएको छ, देखिरहनु भएको छ, किनकि आर्थिक हिसाबले नै हामी एकदमै गाह्रो समस्यामा परिरहेका छौँ। हामीलाई सुटिङ गर्नुपर्छ, सुटिङ गर्न जाँदाखेरि विभिन्न स्पटहरू चाहिन्छ। स्पटहरूमा गएर चाहिँ हामीले त्यो लोकेसनमा हामीसँग बजेट नभएको कारणले जुन लोकेसन हामीलाई चाहिन्छ, राम्रो देखिन्छ, त्यो लोकेसन हामीले चाहिँ हायर गर्नुपर्ने हुन्छ, त्यहाँ बजेट दिनुपर्ने हुन्छ। बजेट दिन नसकेपछि त्यो लोकेसनलाई हामीले चाहिँ नगरिकन कम्प्रोमाइज गरेर अर्को सानो कुनै चिटिङ गरेर लोकेसनहरू राख्नुपर्ने हुन्छ। अनेक चिज तपाईँको जुन हामीसँग हुने क्रिएसनहरू मर्छ होइन। तपाईँले देख्नुहुन्छ सिरियलमा फतौरी पनि त्यही गाउँमा छ, मुस्कान पासा पनि त्यही गाउँमा छ, अर्को कुनै खड्काजी पनि त्यही गाउँमा आउँछ, अर्को कुनै अहिले आएर चाहिँ तपाईँको बाङ्गे बा आएर त्यही गाउँमा किन आयो त, विभिन्न गाउँमा हामी किन खिच्न जाँदैनौँ त होइन। सबै समस्याहरू छ नि।
गाउँमा धेरै समस्या छ।
यस्तो समस्याको बावजुद पनि हामीले हँसाउन कोसिस चाहिँ गरिरहेका छौँ होइन। त्यही भएर अब यो हेर्नेलाई त सर हेरिन्छ, भित्र टेक्निकल कुराहरू धेरै प्रब्लम हुन्छन् होइन। त्यसको बावजुद गरेका छौँ। कमेडियनलाई मात्र होइन, कलाकारिता क्षेत्रलाई पनि धेरै नै गाह्रो छ, सबैलाई गाह्रो छ।
र पक्कै पनि कलाकार एउटा राष्ट्रको इज्जत हो, गहना हो, तर गहना भनेर सरकारले चाहिँ दराजभित्र हालेर राख्ने काम गरेको छ जस्तो भन्ने कुरा पनि सुनिएको छ। ठिकै छ, अहिले यो सरकारले पछिल्लो समय 12-14 जना सेलिब्रेटीलाई कार्ड बाँड्छु भनेर भनेको छ, सेलिब्रेटी कार्ड के सुन्तली पर्नु भएको छ त्यसमा?
हजुर, त्यो त मलाई थाहा भएन, तर बाँड्ने कुरा चाहिँ मैले पनि सुनेको हो होइन। त्यस्तो खासै थाहा छैन। म पढ्ने र नपढ्ने ठुलो कुरा होइन, सुरुवात राम्रो भएको छ होइन। आज सेलिब्रेटीले इज्जत पाउने, मान सम्मान पाउने, सेलिब्रेटीलाई नै भिआइपी उसमा राख्ने जुन सुरुवात भएको छ। हामीभन्दा धेरै सिनियर, धेरै अग्रज दाजु दिदीहरू हुनुहुन्छ यो फिल्डमा, जसले चाहिँ यो फिल्डको लागि हामीलाई आज सहज वातावरण गराउने नै उहाँहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो पर्सनल लाइफ होइन कति स्ट्रगल गरेर, पहिला पहिला त फिल्म क्षेत्रलाई एकदमै नराम्रो रूपले हेरिन्थ्यो, त्यो बेलामा उहाँहरूले जुन किसिमको दुःख गराउनु भएको छ, उहाँहरू जस्ता दुःख गरेर आज यो फिल्म इन्डस्ट्रीलाई यो स्थानमा ल्याउनेहरूलाई चाहिँ सेलिब्रिटी कार्ड दिनुपर्छ र त्यस्तै नै भएको छ जस्तो लाग्छ मलाई।
समय दिनुभयो, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आइसकेका छौँ।
हजुर,
अन्त्यमा यहाँको मनमा लागेको केही छ भने भन्न सक्नुहुन्छ?
हामी फेरि पनि हामी सिन्धुपाल्चोक मेलम्चीको गिरान चौरमा गएर चाहिँ अर्को दोस्रो दुर्मुङ सुन्तली एकीकृत नमुना बस्ती बसाल्न गइरहेका छौँ होइन। र त्यो त्यहाँ चाहिँ 65 घरहरू हुनुहुन्छ जो चाहिँ एकदमै भूकम्प पीडित, जुन बस्तीहरू चाहिँ सबै चाहिँ भग्नावशेषहरू भत्ताभङ्ग भएको अवस्था छ र त्यहाँ हामी दोस्रो नमुना बस्ती बनाउन गइरहेका छौँ। हामीलाई सम्पूर्ण नेपालीहरूको साथ र सहयोग चाहिन्छ, त्यही भन्न चाहन्छु।
र पक्कै पनि त्यो साथ नेपाली जनता दर्शकहरूबाट यहाँहरूलाई अवश्य पनि मिल्नेछ। अझ बढी उज्जवलमय हुँदै जाओस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। धन्यवाद।
धन्यवाद।